रविजी, एउटा मेरो अघि मैले प्रश्न तपाईँले बिचमै रोकिदिनु भएको थियो होइन, तपाईँ चाहिँ अहिले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम लिएर चाहिँ विद्यार्थीहरूको साँच्चै समस्या देखाउन चाहिँ अस्ट्रेलिया आउनु भएको छ।
हजुर हजुर,
हिजो मैले तपाईँको फोटो हेर्दै थिएँ, लेमोजिनमा घुमिराख्नु भएको थियो, घुम्नुहोस्, हिजो घुम्नुहोस्, तर भोलिबाट चाहिँ तपाईँ सेन्ट्रलको स्टेसनमा 11 बजे 12 बजेदेखि किचन हानेर फर्किरहेको, वर्किङ बुट लाएर फ्लोरमा सुतिरहेको विद्यार्थीसँग चाहिँ तपाईँले अन्तर्क्रिया गर्नुहोस्। यो निलो कोट लाउनेहरूको माझमा अल्झेर कन्सल्टेन्सीको उद्घाटन गर्न नजानुहोस्, कुनै कार्यक्रममा चाहिँ पार्टीमा चाहिँ एटेन्ड गर्न नजानुहोस्। भोलिको दिनबाट तपाईँ 12 बजेपछि कालो जुत्ता, कालो टी सर्ट, कालो प्यान्ट लाएर थाकेर ट्रेनको झ्यालमा यसो मुन्टो अड्याएर निदाइरहेको विद्यार्थीलाई उठाएर सोध्नुहोस् तिम्रो समस्या के छ भनेर, त्यो समस्या डाइरेक्ट टेलिकास्ट गरिदिनुहोस् ताकि बाँकी 10 वर्षसम्म अस्ट्रेलिया नआउन्।
हस् हस्
एउटा 12 पास गर्दै गरेको केटो, एउटा ब्याचलर पढ्दै गरेको केटो भोलि गएर नेपालमै लोकसेवा लडेर अधिकृत लड्छु भन्ने सपना देखोस्, इन्सपेक्टर लड्छु भनेर सपना देखोस्, ताकि यहाँ भाडामा नआओस्। भोलिबाट म रवि लामिछानेको फोटोहरू चाहिँ ट्रेनको प्लेटफर्ममा स्टुडेन्टहरूसँग देख्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
छ म तपाईँलाई बताइहालौँ।
नमस्ते सबैजनालाई है।
तपाईँलाई मैले हिजो प्रोग्राममा पनि हिजो एयरपोर्टमा आउने बित्तिकै बताएको थिएँ, म आएको बेलामा घुम्ने मात्र हो, घुम्न आएको होइन, चिन्ता नगर्नुहोस्। हामी 4वटा एपिसोड बनाउँदैछौँ र तपाईँले भन्नुभएका समस्याहरू हामीसँग आओस् भनेर यो टाउन हलमा हामी आएका हौँ। अस्ट्रेलियामा म नयाँ छु, तर जरुर ती समस्याहरूलाई सम्बोधन गर्नको लागि नै आएको हुँ। तपाईँले जुन ठाउँ भन्नुभएको छ त्यो ठाउँमा तपाईँले मलाई देख्नुहुनेछ, म त्यही नै हुँ। तपाईँलाई याद दिलाउन चाहन्छु, सडकमा बसेर मकै पोल्ने मान्छेहरूको सबैभन्दा चर्को आवाज उठाएको मान्छे ट्रेन स्टेसनमा भएको नेपाली मेरो कार्यक्रमबाट छुट्छ होला? कदापि छुट्दैन, चिन्ता नगर्नुहोस्।
नमस्ते सबैजनालाई, म सुमन ओली होइन। म हजुरले न्युज पढ्नु नै हुन्छ होला, हरेक महिना एकजना नेपाली मरेको हुन्छ अस्ट्रेलियामा। हरेकचोटि मर्दाखेरि हरेकचोटि हामी सामाजिक संस्थाहरू यहाँ पैसा उठाउन लागि पर्छौँ, तर कति पैसा उठ्छ कति जान्छ के हुन्छ त मतलब छैन दाइ होइन। तर 8000 समथिङ कति लाग्दो रहेछ यहाँबाट नेपालमा विद्यार्थीले मरेको लास पुऱ्याउन जानलाई। तर हाम्रो देशलाई यतिसम्म पनि चिन्ता छैन कि मेरो देशमा अर्काको देशमा मरेको मेरो जनतालाई मैले कसरीसम्म नेपाल एमबेसीकै पनि कोही मान्छे हुनुहुन्छ होला। अब हामीले यहाँ कोही नेपाली अस्ट्रेलियासँग कोही ट्रिटी गर्न मिल्दैन, जसरी चाहिँ नेपालमा हाम्रो लास चाहिँ कसैसँग भिख नमागिकन मेरो देशको जनताले कसैसँग भिख नमागिकन चाहिँ आफ्नो बाउ आमालाई लास बुझाउनु कुनै पनि हामीले केही ट्रिटी गर्न सक्दैनौँ। देशले त त्यति गर्नुपर्छ नि होइन र दाइ?
बिल्कुल हो।
किनभने हामीले आफ्नो देशको लागि ट्याक्स तिरेको छौँ, कति कुरा गरेको छौँ। भोलि मर्दाखेरि पनि अस्ट्रेलियन गभर्मेन्टसँग वा अरू कसैसँग अस्ट्रेलियन संस्थासँग चाहिँ हामीले भिख मागेर चाहिँ हाम्रो लास बुझाउनु पर्ने कन्डिसन छ। अनि अर्को कन्डिसन दाइ जोड्न छ कि कुनै
म यही सम्बन्धमा, म यही विषयमा केही शब्द बोल्न चाहन्छु। मेरो नाम दीपिका जमकटेल, म अहिले अस्ट्रेलियामा अध्ययनरत एक विद्यार्थी। म चाहिँ मेरो चाहिँ यो क्वेसन भन्दा पनि मेरो गुनासो एनआरएनएसँगको मेरो गुनासो हो। रिसेन्टली चाहिँ एकजना तामाङ भाइको चाहिँ डेथ भएको थियो, उसको ब्रेन हेमरेजको कारणले चाहिँ डेथ भएको थियो। अनि त्यस्तैमा अब यहाँ त्यही हो, कोही विद्यार्थी मरेपछि यहाँ एनआरएनए पनि कहाँ कुन गुफामा लुक्छ हामीलाई थाहा हुँदैन, एम्बेसी पनि छ कि छैन हामीलाई थाहा हुँदैन। विद्यार्थी मरेपछि विद्यार्थीको लास नेपाल पठाउन हामीले आफैले रोइ कराई गरेर पैसा उठाउनुपर्छ। तर पनि मैले अस्ट्रेलिया आएको म धेरै त भएको छैन, तर मैले सुनेको थिएँ एनआरएनए अभिभावक हो भनेर। मैले अभिभावक नै सोचेर एकजना दाई, उहाँ चाहिँ अहिले मैले उहाँको नाम खुलाउन चाहिनँ किनभने उहाँ एनआरएनएको चुनावमा उठ्नु भएको छ, वर्षौँदेखिको नेता बन्ने सपना उहाँको पुरा नहोला यदि मैले उहाँको नाम लिएँ भने। मैले उहाँलाई दाई एकजना भाइको डेथ भएको छ, ऊ त्यति धेरै पहुँच भएको मान्छे पनि होइन, उसको परिवारले उसलाई नेपाल उसको लास लान सक्दैनन्, हजुरहरूले एनआरएनएको थ्रु हामीलाई हेल्प गर्नुहुन्छ भन्दा दाइले के भन्नुभयो, एनआरएनए नेपाली विद्यार्थीको लागि बनेको संस्था होइन बहिनी, त्यो भाइ तामाङ समाजको रहेछ, तिमीले तामाङ समाजसँग एकचोटि कुरा गर। यदि हामीले, तपाईँ आफै भन्नुहोस्, कुनै पनि आफ्नो अभिभावकले सन्तानबाट कहिले पनि आफ्नो दायित्वबाट पर भाग्छ। यदि हजुरहरूले नेपाली विद्यार्थीलाई यदि आफ्नो सन्तान मान्नुहुन्छ भने प्लिज हजुरहरू दायित्वबाट पर नभाग्नुहोस्, कुनै पनि सक्नुहुन्छ थोरै सहयोग गर्नुहोस्, नत्र भने हामीलाई तपाईँहरू जस्तो अभिभावक चाहिएको छैन। हामी अभिभावकको कमी भएको मान्छे होइन।
हस्, यो उहाँको प्रश्नमा सल्लाह थियो, सुझाव थियो, आफैमा धेरै कुरा बोलिरहेको थियो। यसको जवाफमा केही चिज दिइरहनु पर्ने भन्दा पनि एनआरएनएले आफूलाई सुधारेर यो प्रश्नहरू आउनै नदिने वातावरण बनाउनु पर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु, किनभने शब्दहरू भरेर मिठो बोल्न जान्नेले जे पनि भनिदिन सक्छ। अब शब्द जालहरूमा होइन, कामले देखाउने बेला आएको छ। शब्दहरूको खेती गर्ने जमाना सिद्धियो र जो कोहीलाई पनि भयङ्कर खुखार राजनीति गर्न मन छ भने नेपालमा राजनीतिज्ञहरूको खाँचो छ। हरेक दिन अस्ट्रेलियाबाट प्लेन उड्छ।
रविज्यूले एउटा इनिसिएसन लिइदिन सक्नुहुन्छ। नेपालमा च्याउसरी उम्रिएका कन्सल्टेन्सीहरू के को आधारमा इलिजिबल हुने? अहिलेसम्म जति कन्सल्टेन्सीहरू बढ्दै गएका छन्, आफ्नै जब अरू केही काम हुँदैन, अब रोजगारी के त भन्दा कन्सल्टेन्सी खोल्ने, विद्यार्थीलाई अस्ट्रेलिया पठाउने, +2 सक्दै गरेको इक्जाम सकेर हलबाट निस्किँदै गर्दा स्टुडेन्टलाई हातमा थम्याइदिनुहुन्छ, ल यो कन्सल्टेन्सी आउनुहोस् है, हामी तपाईँलाई राम्रो कलेजमा पठाइदिन्छु भन्नुहुन्छ। हो, यो कहिलेसम्म चल्छ? हो, बिजनेस गर्न पाउनुहुन्छ, एजुकेसन बिजनेस हो भनिसक्नुभयो होइन, तर यसको पनि इलिजिबिलिटी हुन्छ होला, के को आधारमा उहाँले यो कलेज राम्रो छ, यहाँ जानुहोस्, तपाईँको फ्युचर राम्रो छ भनेर भन्न सक्नुहुन्छ। उहाँ आफ्नो फ्युचर बनाउन नसकेर एउटा कन्सल्टेन्सी खोलेर बस्नु भएको छ। उहाँले के को आधारमा स्टुडेन्टलाई ल तपाईँलाई मैले यो कलेज छानिदिएँ भन्न सक्नुहुन्छ। यो कुरा मैले यहाँ किन राखेँ भन्दा सायदै उहाँहरूको लागि यो क्वेसन होइन होला, तर रविज्यूबाट नेपालमा यतिसम्मको इनिसिएसन पुग्छ कि अब चाहिँ कुनै पनि कन्सल्टेन्सीले कन्सल्टेन्ट भएर बस्दै गर्दाखेरि मसँग कतिको नलेज हुनुपर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ। स्टुडेन्टको लागि कन्सल्टेन्सीले कति ठुलो रोल प्ले गरेको हुन्छ यो त हामी सबैले देखिरहेकै छौँ आजसम्म। जुन अहिलेसम्म समस्याहरू देखिरहेको छ, भन्नुभयो उहाँले अहिलेसम्मका 27,000 कति विद्यार्थीका समस्या नभइकनै उहाँहरू पढ्नुभयो, त्यसको चाहिँ मूल्याङ्कन खै भन्नुभयो, त्यसको मूल्याङ्कन पक्कै पनि हुन्छ, हामीले देखिराखेकै छौँ। तर जो न्यून हुनुहुन्छ, जो चाहिँ समस्यामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसले सुनिदिने त हामी नबोलेदेखि? अहिले जब समस्यामा आउनुभयो, हामीले एआइबिटी एआइबिटी भन्दै गर्दा के त्यो जस्तै समस्या भएका अरू कलेज छैनन् र नभएका होइनन् नि। त्यसपछि पनि हामीले थोरै भिडियोहरू देखेका थियौँ, तर पीडित त त्यही स्टुडेन्ट भए नि। हामीले यतिसम्म नि सुन्नमा आयो कि त्यो स्टुडेन्ट जो उहाँहरू बोल्दै हुनुहुन्थ्यो उहाँहरूको कलेजले सिओई क्यान्सल गरिदियो, तर त्यति बेला पीडित त को हुनुभयो? स्टुडेन्ट नै हुनुभयो नि होइन। हरेक किसिमबाट यहाँ स्टुडेन्ट नै पीडित छ। जब एउटा एजुकेसन कन्सल्टेन्सीले राइट इन्फर्मेसन दिन सक्दैन भनेदेखि कन्सल्टेन्सी भनेर के को आधारमा खोल्नुहुन्छ उहाँहरू? स्टुडेन्टलाई राइट फर इन्फर्मेसन छ कि छैन? नेपालमा कहिलेदेखि लागू हुन्छ राइट फर इन्फर्मेसन भन्ने कुरा? जब हामीले देखिरहेका छौँ, हामी कानुनका कुरा गर्छौँ, नियमका कुरा गर्छौँ, ल यतिसम्म गर्न सक्ने भयो, हामीले स्टुडेन्टलाई यहाँसम्म ल्याउन सक्यौँ भनेर भन्छौँ, तर पनि अहिलेसम्म पनि राइट इन्फर्मेसन दिन सकिरहेछौँ जस्तो लाग्दैन। यो चाहिँ एउटा मैले कन्सल्टेन्सीको कुरा गर्दै गर्दाखेरि यो जोडेको हो र सँगै यहाँ भएका कन्सल्टेन्सीहरूले राम्रो गर्नुहुनेहरू पनि हुनुहुन्छ, त्यसको लागि हामी सधैँ एप्रिसिएट गर्छौँ। तर जति कन्सल्टेन्सीहरू बिजनेस ओरिएन्टेड हुनुहुन्छ नि, हो अफकोर्स त्यो तपाईँहरूको बिजनेस छ, तर त्यो बिजनेसभन्दा अगाडि कुनै एउटा स्टुडेन्टको फ्युचर पनि छ भन्ने कुरा बुझिदिनु भयो भनेदेखि एकदमै राम्रो हुन्थ्यो।
हस्, thank you. रविजी।
तर सुन्नुहोस्, सँगै मैले
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यही प्रश्नसँग
हस्, ओभरअल बुझियो, thank you, हामीले बुझ्यौँ।
हजुर होइन, ओभरअलमा मेरा धेरै कुराहरू छन्, धेरै टपिकलाई जोड्न चाहेको छु। मैले कन्सल्टेन्सीलाई सुरुमा भनिहालेको मात्रै हुँ। सँगै कुरा गर्दै जाँदाखेरि हामी यहाँ दुःख गरेर पैसा कमाउँछौँ, हामी नेपालमा बाबाआमाको लागि हामीले दुःख गरेर कमाएको पैसा अथवा आफ्नै पर्पोजको लागि पैसा पठाइरहेका हुन्छौँ। तर हामीलाई पैसा पठाउने कुन त राइट माध्यम भन्दाखेरि लिगल हो, रेमिटेन्स हो भनेर भनिन्छ, तर त्यसको लिगालिटी कसरी थाहा पाउने? यहाँ हजारौँ डुब्नु भएको छ रेमिटेन्सबाट पैसा पठाउँदै गर्दा हो, अब उनीहरूलाई कसरी सम्झाउने, उनीहरू चाहिँ के को आधारमा लिगल हो भनेर थाहा पाउने? आजको भोलि पैसा पठाइदिन्छु भनेर विज्ञापन गर्नुहुन्छ, विज्ञापन गर्दै गर्दा पैसा पुग्नलाई एक हप्ता होइन, 2 हप्ता होइन, एक महिना लगाइदिनुहुन्छ। मान्छेको कति अप्ठ्यारो परिरहेको हुन्छ, कति दिन फलोअप गर्ने, कसलाई भन्न जाने, यी समस्याहरू कसलाई सुनाउन जाने? गार्जेन भन्नुहुन्छ, यहाँ हुनुहुन्छ, एनआरएनए छ, अब अरू संस्थाहरूको नाम नलिउँ होला, किन पनि हामी यसको नाम लिन्छौँ भन्दाखेरि हामी गार्जेन हो भन्न त सधैँ आउनुहुन्छ नि, तर समस्या गरेर आउँदै गर्दाखेरि हामीले स्टुडेन्टको ठेक्का लिएको छौँ भनेर भन्नुहुन्छ। यही शब्द बोल्नु भएको छ एनआरएनएमा बस्नेहरूले। तपाईँहरू यदि कुनै पनि रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्न भनेदेखि स्टुडेन्ट वेलफेयर भनेर किन प्रोग्राम गर्नुहुन्छ, पैसा किन उठाउनुहुन्छ? मैले आफैले खुद $50 तिरेर स्टुडेन्ट वेलफेयर भनेर जति बेला पैसा तिरेँ होइन, म आफै इन्भल्भ भएँ, तर खै त त्यसको बेनिफिट स्टुडेन्टलाई के त? के त्यही मरिसकेपछि लास उठाउनलाई 2000 पैसा दिनुहुन्छ भनेर आश गरेर बस्ने हो? थाहा छ तपाईँहरूले काम गर्नुभएको छ, तर किन क्ल्यारिफाई गर्नुहुन्न त हामीले यो यो काम गऱ्यौँ भनेर? अहिले जुन समस्या आयो स्टुडेन्टलाई, ल हामी गर्छौँ भनेर जब वर्ड्स दिनुभयो, तपाईँहरूले कुनै दिन सोच्नुभयो ओके हामीले यति गऱ्यौँ भनेर स्टुडेन्टलाई अगाडि राखिदिनुपर्छ भन्ने कुरा? र अब सँगै सरी मैले अरू पनि क्वेसन जोड्न चाहेँ, किनभने यहाँ हजुर
हस्, अलिक छोटो गराइदिनु होला है। यो माइक भन्ने चिजको काम यो यस्तै, मलाई पनि त्यस्तै हुन्छ, माइक भरि छोड्नै मन लाग्दैन।
दुईवटा क्वेसन मात्रै छ।
तपाईँको दोष होइन, माइकको, तपाईँको होइन।
सिधा क्वेसन के भन्दा यहाँ कालो कोट निलो कोट लाएर धेरै आउनु भएको छ, अरू धेरै रङका कोटहरू पनि छन् होला, तर म समाजसेवी, म समाजसेवा गर्छु भनेर आउँदै गर्दा तपाईँहरूको समाजसेवाको मोटो के हो भनेर सोध्न चाहन्छु। स्टुडेन्टहरूलाई $8 $10मा तपाईँहरूका आफ्ना बिजनेस सेन्टरमा काम गराउनुहुन्छ र सोसियल सर्भिस कस्तो गर्न हिँड्नु भएको छ यहाँ? तपाईँहरूसँग यो क्वेसनको एन्सर छ कि छैन?
हस्
किनभने म नाम तोकेर भन्न सक्दिनँ र मसँग सायदै प्रुफहरू छैन होला, तर मैले स्टुडेन्टबाट सुनेको छु, मैले जम्मा $8मा काम गरिरहेको छु, $10मा काम गरिरहेको छु, तर नगरेर के गर्ने, खानु त पर्यो, बाँच्नु त पर्यो भन्नुहुन्छ।
हस्, thank you तपाईँको क्वेसन्सहरूको लागि है।
किनभने